बाग्राकोटको यस बगानको गेट मिटिङमा म आज भागीदार भएँ र मेरो साथमा हाम्रा जोइन्ट फोरमका साथीहरू हुनुहुन्छ, पवनजी सिटुको हुनुहुन्छ अनि अनिल छेत्री हाम्रो एनइपिडब्ल्यूको हुनुहुन्छ र यसरी सबै मजदुरहरूसँग मिलेर मैले आफ्नो आवाजलाई पनि उहाँसँग एकबद्ध गर्न पाएँ। यो मेरो सौभाग्य हो। यहाँ पवनजीले तपाईँलाई बताइसक्नुभयो, यहाँको अहिले वर्तमानको मुख्य मुद्दा चाहिँ हाम्रो जो वेजेस पाउनु परेको छ त्यसको ब्याकलग छ। यहाँ अढाई महिनादेखि यहाँ वेजेस पाएको छैन र त्यो ब्याकलग छ। त्यसै पनि हाम्रो वेजहरू एकदमै कम्ती छ। न्यूनतम वेतनको हाम्रो लडाइँ त अर्कै छँदैछ। त्यो 250 रुपियाँमा पनि पिएफ काटेर 220 रुपियाँ त्यही पनि दिनु नसक्नु चाहिँ शोषणको अति नै यो चाहिँ हद भयो र यो चाहिँ हाम्रो इमिडिएट यस समय गेट मिटिङको आज विषय थियो। तर साथै आज गेट मिटिङमा हामीले यो पनि थाहा पायौँ कि यहाँ आज नोटिस आएको रहेछ प्रशासनको तर्फबाट कि ल्यान्ड सर्वेको लागि आउने भनेर र त्यसमा यहाँ ल्यान्ड सर्वे गर्दा चाहिँ हाम्रो यहाँको बासिन्दाहरूलाई ल्यान्डलेस लेबरको संज्ञा दिएको रहेछ, भूमिहीन मजदुरको संज्ञा दिएको छ। अनि त्यो भूमिहीन भन्ने जो संज्ञा हामीले पाएको छौँ, उहाँले जो हामीलाई जुन संज्ञा दिएको छ त्यसलाई हामी खण्डन गर्छौँ, त्यसलाई विरोध गर्छौँ, किन हामी भूमिहीन होइनौँ। चिया बगान जो छ यो भूमि हाम्रो मजदुरले नै बनाएको भूमि हो। मजदुर छ र त भूमि छ र यसले गर्दा यसलाई हामी विरोध गर्छौँ र आज जो सर्वेको लागि आउँछ टिम त्यसलाई पनि यही प्रश्न रहनेछ। त्यसमा हामी सबजना एकबद्ध छौँ र यही मुद्दाहरू लिएर र बाँकी हाम्रो चिया बगानको मुद्दाहरू छँदैछ। र अर्को कुरो जो चिन्ताको विषय छ, यहाँ जो म्यानेजमेन्ट वर्तमान म्यानेजमेन्ट छ त्यो पनि बिना लिजको काम गरिरहेको, त्यो काम इलिगल काम हामी बुझ्छौँ, त्यो काम लिगली ठिक भएको हामी बुझ्दैनौँ र त्यसले गर्दा धेरै प्रशासनलाई पनि र प्रशासनको साथसाथ त्योभन्दा पनि बढी हाम्रो मजदुरलाई मुस्किल भइरहेको, त्यसले अप्ठ्यारो भएको हामीलाई आभास छ। त्यसमा पनि हामी काम गर्नेछौँ, त्यस दिशातर्फ पनि हाम्रो आन्दोलनलाई हामी बढाउनेछौँ। यसमा हामी देख्छौँ सरकारले जुन प्रकारले प्रायोरिटाइज गर्दैछ कुरोहरूलाई, जुन प्रकारले प्राथमिकता दिँदैछ, हामी देख्छौँ सरकारको प्राथमिकता चाहिँ यहाँको क्यापिटलिस्टहरूलाई, यहाँको पुँजीपतिहरूलाई, यहाँका ठुल्ठुलो बिजनेसम्यानहरूलाई फेभर गर्ने, उहाँप्रति आफ्नो समर्थन देखाउने, उहाँको सुविधा गरिदिने उहाँको हामी प्रायोरिटी देख्छौँ। हामी चाहन्छौँ कि सरकारको प्रायोरिटी चाहिँ पहिले मजदुर हुनुपर्ने, किन चिया बगान यदि चल्नु हो भने मजदुरको मार्फत मात्रै चल्छ, मजदुर छ भने मात्रै चिया बगान हुन्छ। र हामी चाहन्छौँ कि यो जो 5 डेसिमलको जो यिनीहरूको सर्वेको कुरा छ यसलाई त हामी अपोज गर्दै नै आएको छौँ। यो हुँदैन, हामी ल्यान्डलेस लेबर होइनौँ, जसको जति जमिन छ त्यही अनुसारको सर्वे हुनुपर्छ भन्ने हाम्रो डिमान्ड छ।
मेरो नाम पवन प्रधान, म चिया बगान मजदुर युनियन सीआईटीयू माल हाम्रो एउटा रिजनल कमिटी छ, त्यसको सेक्रेटरी एवं सेन्ट्रल कमिटीको मेम्बर। यो आज मात्रै भएको होइन, गेट मिटिङ हामीले यसको अगाडि गएको बुधबार, तारिक त मलाई याद भएन, गएको बुधबार हामीले एउटा डेपुटेसन दिएको थियौँ म्यानेजमेन्टलाई। हाम्रो चिया बगानको मजदुर, बाग्राकोटको मजदुरको तलब तपाईँको जनवरीदेखि ब्याकलग चल्दै थियो। हामीले त्यो एउटा ड्राई सिजन थियो भनेर त्यसलाई छोड्दै छोड्दै आयौँ, तर यो ब्याकलग फुलफिल गर्नुको लागि म्यानेजमेन्टको कुनै भूमिका नदेखेपछि हामीले बाग्राकोटको समस्त ट्रेड युनियनलाई आह्वान गरेर एउटा आन्दोलन गर्ने सुरुवात त्यो दिन गरेका थियौँ र म्यानेजमेन्टलाई हामीले बाग्राकोट म्यानेजमेन्ट, एएलसी, आइसी, माल पिएस, एसडिओ सबलाई चिठी दिएर हामीले जानकारी गरायौँ। पेमेन्ट अफ वेजेस एक्ट 1936 को भोइलेसनको मुताबिक बाग्राकोटले भोइलेसन गरेर पेमेन्ट नदिएर वर्करलाई काम लगाउँदैछ र यो चिजलाई गभर्मेन्टले इन्टरफियर गरेर जाओस् भनेर हामीले चिठी दियौँ। चिठी दिनुको पछाडि हामीले सोमबारसम्म हेऱ्यौँ कुनै सुराहा आउँछ कि भनेर, तर अहिलेसम्म गभर्मेन्ट अफिसियलबाट पनि कुनै सुराहा पाएनौँ र म्यानेजमेन्टबाट पनि कुनै त्यस्तो सुराहा नपाए पछाडि चाहिँ हामीले आश्वासन नपाएपछि चाहिँ हामीले मङ्गलबार, अस्ति भर्खर मङ्गलबारदेखि आज तारिक कति पऱ्यो, म तारिक बिर्सिहाल्छु त, आजको तारिक आज 3 नि, 1 तारिकदेखि हामीले गेट मिटिङ आज 3 तारिकसम्म हामीले कन्टिन्यू गऱ्यौँ हामीले सिद्धान्तको मुताबिक। विशेष गरेर एनयुपिडब्ल्यू र सीआईटीयू मात्रै यो मिटिङमा सामेल छ। अरू युनियनलाई पनि आह्वान गरेको थियौँ हामीले, बिटिडब्ल्यू र तृणमूल चिया बगान श्रमिक युनियनलाई पनि आह्वान गरेको थियौँ, तर उहाँहरूले आउनु भएन, त्यो उहाँहरूको के असुविधा होला, तर हामीले सबैलाई लिएर गर्ने चेष्टा गरेका थियौँ। तर यो 3 दिन गरेर पछाडि चाहिँ आज हाम्रो प्रोग्राम थियो एएलसी अफिस घेराउ गर्ने, तर एउटा बिचमा एउटा नयाँ इस्यु हाम्रो अगाडि आयो। ल्यान्ड डिपार्टमेन्टबाट एउटा म्यानेजमेन्टलाई चिठी आएछ, ल्यान्ड डिपार्टमेन्ट र म्यानेजमेन्टको जोइन्ट सर्वे हुने, त्यसमा चाहिँ एउटा वर्ड लेखेको छ ल्यान्डलेस लेबर, टी गार्डनको ल्यान्डलेस लेबरको जमिनको पट्टाको लागि चाहिँ हामी सर्वे गर्न आउनु भन्ने। र त्यो इस्युमा आज जुन टिम आउँदैछ त्यो टिममा चाहिँ हाम्रो प्रश्न हुनेछ र सरकारलाई पनि प्रश्न हुनेछ, चिया बगानको मजदुर ल्यान्डलेस लेबर होइन।
चिया बगानको मजदुर हाम्रो जमिनमा तत्कालीन ब्रिटिस सरकारले हाम्रो जमिनमा चिया गाछ रोपेर हामीलाई चाहिँ के अरे बन्धुवा मजदुर बनाएर राखेको तत्कालीन परिस्थितिमा देश जब के अरे ब्रिटिसको अन्डरमा थियो त्यति बेला र त्यही रिवाज चलेर आए आए अहिले हाम्रो जोइन्ट फोरमले चिया बगानको समस्त ट्रेड युनियनले तपाईँको जमिनको पट्टाको लडाइँ हामी लडिरहेको बेलामा वर्तमान पश्चिम बङ्गाल सरकारले 30% जमिन प्रमोटरलाई दिएर रेसोर्टहरू हाबीजाबी खोल्ने जुन व्यवस्था गर्ने प्रवृत्ति आउँदैछ र त्यसमा सरकारले एउटा भाउताबाजी कुरा गरेर त्यो जुन 5 डेसिमल जमिन मात्रै दिने कुरा र हामी जोइन्ट फोरम चिया बगानको समस्त ट्रेड युनियनको एउटै भनाइ छ, हामी जो जहाँ अवस्थित छौँ जति जमिनकोमा हाम्रो घर जग्गा छ त्यो समस्त जमिनको पट्टा हामीलाई दिनुपर्छ, बादबाकी अरू हामी केही बुझ्दैनौँ। र यो जुन 30% जमिन जुन प्रमोटरलाई दिने कुरा सरकारले खाली जमिनको नाममा गर्दैछ त्यसको पनि हामी समस्त ट्रेड युनियन घोर विरोध गर्छौँ। र यो जुन 3 दिनको गेट मिटिङको माध्यमबाट चाहिँ विशेष गरेर कम्पनीलाई चाहिँ हाम्रो तलबको इस्यु मात्रै यहाँ छ। अहिले हाम्रो अरू तमाम इस्यु त हामीले छोड्नु बाध्य भएको छौँ, किनभने तलब मात्रै ब्याक छ। आजको दिनमा 250 रुपियाँ चिया बगानको मजदुरले पाउँछ भने 30 रुपियाँ जब पिएफ काट्छ भने 220 रुपियाँ पाउँदाखेरि हाम्रो त्यसै घर चलेको हुँदैन। त्यसको पछाडि 2 महिना जब हाम्रो तलब नपाएपछि हाम्रो समस्त कुरो नानीको ट्युसनदेखि लिएर के भन्नु परिवार बिग्रिएको छ आजको परिस्थितिमा। त्यसले गर्दा हामी बाग्राकोटको तमाम मजदुर बाध्य भएर युनियनहरूलाई जब भने होइन तपाईँहरू आन्दोलनमा आउनुपर्छ भनेको पछाडि आज हामी आन्दोलनमा आउन बाध्य भएर आज आन्दोलन गर्दैछौँ। अब 2-3 दिनको भित्रमा कुनै सरकार र मालिक पक्षले हामीलाई कुनै त्यस्तो बाटो देखाएन, तलब हाम्रो ब्याकलग 2 महिनाको पेमेन्ट दिने कुनै बाटो देखाएन भने हामी एउटा बृहत्तर आन्दोलनमा को लागि प्रस्तुतिमा छौँ।
अहिले कुन चाहिँ कम्पनीले बाख्राकोट?
अहिले बाग्राकोट सम्मेलन एन्ड बेभरेज के एउटा कम्पनी छ, जो बक्सीको मालिकको नाम चाहिँ सम्मेलन बक्सी हो, उसको बाउको नाम पनि के बक्सी, सुरजित बक्सी बाउको नाम। उसको डङ्कन्सको जति बन्द बगान थियो त्यो बन्द बगानलाई चाहिँ पश्चिम बङ्गाल सरकारले यिनीहरूको माध्यमबाट चलाउने एउटा प्रचेष्टा गरिरहेको छ। तर लिज आज 4 वर्ष भयो गभर्मेन्टले लिज दिनु सकेको छैन। त्यो एउटा ठुलो विडम्बना छ मजदुरको लागि पनि मालिकलाई पनि अप्ठ्यारो छ। हाम्रो ब्याकलग ग्रेच्युटीहरू नदिनुको लागि, ब्याकलग हाम्रो डङ्कन्सको पिरियडको पिएफहरू नदिनुको लागि लिज नपाउन्जेल उनीहरू त्यो जग्गामा पनि असुविधाको जग्गामा छ मालिक पक्ष पनि। र हामी सरकारलाई भन्न चाहन्छौँ, दिल्ली सरकार या केन्द्र सरकारले यो जुन लिजको समस्या छ छिटोभन्दा छिटो निभाए जाओस्। र अझै एउटा प्रस्ताव हामीले सरकारलाई दिँदैछौँ। हाम्रोमा यहाँ एउटा रेजिस्टर्ड कोअपरेटिभ सोसाइटी छ, ब्रिटिस आमलदेखि भन्दा पनि निकै उमेर भयो यसको। ब्रिटिस आमल त 1977मा बनिएको जुन कोअपरेटिभ सोसाइटी छ, राम्रो छ हाम्रो। यो दरकार पऱ्यो भने यस्तै प्रकारले मालिकले चलाउने हो भने त हामीले कोअपरेटिभ सोसाइटीलाई लिज दियोस्, हामी यसरी नै चलाइहाल्छौँ नै। त्यो हामी चलाउनुमा सम्भव छौँ, किनभने बिचमा डङ्कन्स भाग्दाखेरि बाग्राकोटको मजदुरले एउटा कमिटी बनाएर यो बगान चलाएको हामीले 2 वर्ष राम्रो चल्दै थियो। हामीले फ्याक्ट्री चलाउनुको लागि जब सुरुवातमा आउँदै थियो त्यति बेला यो कम्पनीलाई ल्याएर सरकारले हालिदिएको हो, एसुरेन्स दिएर हामीलाई सबै कुरो तपाईँहरूलाई पाउनुपर्छ भनेर। तर हामीले 2 वर्ष कुनै मुभमेन्ट गरेनौँ। सरकार यो कम्पनीले लिज पाओस्, कम्पनी अलिक ग्रो गरोस् भनेर हामीले 2 वर्ष कुनै आन्दोलन गरेनौँ। 2 वर्षको पश्चात आज हामी बाध्य भएर आन्दोलन गर्दैछौँ, मजदुर आन्दोलनमा उत्रिएको छ। यसमा सरकारकै भूमिका छ हामीलाई आन्दोलनमा उत्राउनुको लागि, मालिकको त भूमिका छँदैछ।